हेलो फ्रेन्ड, फेरि आज म हजुरको लागि एउटा न्यू टपिकमा न्यू भिडियो लिएर आएको छु। आशा विश्वास छ कि यो भिडियो पनि हजुरलाई धेरै नै धेरै मनपर्छ र ती आशा विश्वासको साथमा म हजुरलाई आफ्नो टपिकतिर लग्छु। र आजको टपिक यो रहेछ साथी कि प्ले स्टोरबाट कसरी हजुरले कुनै सफ्टवेयरलाई डाउनलोड गर्न सक्नुहुन्छ र प्ले स्टोरमा र गुगल क्रोममा र क्रोम ब्राउजरमा के को फरक छ। त हजुरलाई म यो भन्छु, गुगल क्रोम र क्रोम ब्राउजर र प्ले स्टोरमा धेरैको फरक छ। हजुरले इमो प्ले स्टोरबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ, क्रोमबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ, गुगलबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। तर हजुरलाई म यो भन्न चाहन्छु कि पुरै जति एन्ड्रोइड मोबाइल छ पुरै मोबाइलमा हैन कम्पनीद्वारा प्ले स्टोर प्रोभाइड गरेको हुन्छ, किनकि ती प्ले स्टोर भनेको हजुरको मोबाइलको लागि धेरै सेफ्टी रहन्छ र ती सेफ्टीको कारणले गर्दा किनकि हजुरले जब प्ले स्टोरबाट कुनै एप्लिकेसन डाउनलोड गर्नुहुन्छ भने त्यहाँबाट भाइरस आउन्न। तर हजुरले अर्को हैन क्रोम ब्राउजर भयो र गुगल भयो या ओपेरा भयो, यस्तो धेरै ब्राउजरहरू छ, तिनीहरूबाट जब हजुरले कुनै एप्लिकेसन डाउनलोड गर्नुहुन्छ भने आफ्नो मोबाइलमा त्यहाँबाट हजुरको भाइरस आउँछ र अब भाइरस आएर हजुरको मोबाइल ह्याङ हुन सक्छ र ह्याङ होस् या नहोस् तर मोबाइललाई धेरै स्लो पारिदिन्छ। त हजुरलाई ती म जानकारी दिन चाहन्छु, हजुरले सबभन्दा पहिला केही कुन जुन एप्लिकेसनको जरुरत पर्यो भने सबभन्दा पहिला हजुरले प्ले स्टोरमा जानु र त्यहाँ नपाएपछि हजुरलाई धेरै आवश्यकता छ भने बल्ल गएर अन्त अन्त जानु, तर आवश्यकता छैन भने हजुरलाई प्ले स्टोरबाट मात्र डाउनलोड गर्नु नत्र छोडिदिनु, किनकि ती चाहिँ हजुरको मोबाइलको लागि धेरै नै धेरै सेफ्टी रहन्छ। हजुरले हस् त आफ्नो टपिकतिर जाउँ र डाउनलोड कसरी गर्ने हो प्ले स्टोरबाट कुनै सफ्टवेयर म हजुरलाई अहिले बताउँछु। हस् त सबभन्दा पहिला हजुरले एप्लिकेसनमा जानु र आफ्नो प्ले स्टोरमा हैन यो दिएको हुन्छ हैन प्ले स्टोरमा, ती हजुरले क्लिक गर्नु यसरी र यसरी चाहिँ हजुरलाई अप्सन आउँछ हैन र हजुरको यसरी अप्सन आउँछ भने यसरी किबोर्ड आउँछ, फेरि यसरी खाली अप्सन रहन्छ। अनि म यहाँ चाहिँ धेरै थोक अलरेडी हैन डाउनलोड गरेको थिएँ, त्यही भएर अप्सन दिएको हैन। र म हजुरलाई यो बताउँछु कि कसरी डाउनलोड गर्ने हो भनेर हैन। त म अहिले चाहिँ मेसेन्जरमा छैन, ती चाहिँ मेसेन्जर मैले क्लिक गरेँ। अब हेर्नु यहाँ धेरै मेसेन्जर दिएको, हजुरलाई कुन मेसेन्जर चाहियो ती मेसेन्जर चुज गर्नु आफ्नै हिसाबमा र यसरी गरेर फेसबुक मेसेन्जर मैले टप गरेँ र इन्स्टलमा क्लिक गर्नु। यसरी इन्स्टलमा क्लिक गर्ने बित्तिकै हजुरको यसरी डाउनलोडिङ अप्सन देखाउँछ र एकछिन पर्ख्नुपर्छ र बिस्तारै बिस्तारै पर्सेन्टेज राखेको छैन तर साथी होप राख्नुपर्छ, डाउनलोड त हुन्छ नै हुन्छ। ल हेर्नु अब 1% भयो, त्यसरी गर्दा गर्दै 100मा जान्छ, 3%, 5%, 7%, यसरी चाहिँ पुरै पर्सेन्टेजमा जान्छ हैन। र यसो गर्दा गर्दै 100 हुन्छ, 100 भएपछि बल्ल गएर डाउनलोडेड खलास आउँछ र तब त्यसपछि हजुरले ती सफ्टवेयरलाई युज गर्न सक्नुहुन्छ। त हस् त आशा छ विश्वास छ कि यो चाहिँ भिडियो धेरै राम्रो लाग्यो होला हजुरलाई। अलिकता पनि हजुरले यस भिडियोबाट नलेज पाउनु भएको छ भने या केही जानकारी पाउनु भएको छ भने प्लिज मेरो च्यानललाई लाइक गर्नु, सब्सक्राइब गर्नु र आफ्नो साथीलाई सेयर गर्नु।